हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो भिडियो म स्टार्ट गरिसकेको छु र मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म भिडियोमा हिजो म माथि डाँडातिर गएको थिएँ, डाँडातिरको भिडियो चाहिँ तपाईँहरू सामु ल्याउने कोसिस गर्दैछु र माथि डाँडातिरको भिडियोलाई पनि यसो माया गरेर हेरिदिनु होला भन्दै म अब भने भिडियोतिर तपाईँहरूलाई लानेछु, हेर्दै जानु होला मेरो भिडियोलाई। म चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 4 को यो ठाउँ त के पो भन्छ, मुक्तिला भन्ने ठाउँमा आएको छु र यहाँनिर भिडियो बनाएर जाउँ भनेर। यता मासतिर चाहिँ एकदम रमाइलो भन्दा नि एकदम भिरालो पहिरोले तानेको ठाउँ छ, पहिरोले तानेको ठाउँ हो यो। त डरलाग्दो भिड छ यहाँनिर। अनि यहाँनिर पुल छ, यो चाहिँ फलामे पुल, मान्छे हिँड्न बाइकसम्म हुने रहेछ, बाइकसम्म हिँड्ने रहेछ। यहाँ तल चाहिँ तल भिड छ, यहाँदेखि मेरो मोबाइल झऱ्यो भने म टिप्न जानलाई तल गाउँ घुमेर आउनुपर्छ। एकदम डरलाग्दो छ यहाँनिर। यतापट्टि म चाहिँ यसो भिडियोको लागि मात्र आएको छु, यतातिर भिडियो लिएर जाउँ भनेर। डरलाग्दो ठाउँ छ, यतापट्टितिर गाउँ छ, यो गाउँलाई जोड्ने। परतिर चाहिँ पर देखिएको चाहिँ फेरि त्यो 5 नम्बर वडा हो भनेपछि यता चाहिँ 4 हो, यता 4 हो, यो डाँडातिर पनि 4 नै पर्छ होला। अनि यतापट्टि चाहिँ घर छ, गाउँ छ। म त्यता गइनँ, यसो भिडियो लिएर फर्किनु पऱ्यो भनेर। अब चाहिँ भने म फर्किँदैछु, यता 4 नम्बरलाई टेकेर 5 नम्बरतिर फेरि फर्किँदैछु। माथि डाँडा, यो डाँडा चाहिँ सबै पहिरोले, प्रत्येक साल पहिरोले तान्छ है। यो पनि पहिरै हो सबै, तर यहाँ माटो चाहिँ एकदम सेतो खालको गेरु माटो भन्छ, गेरु माटो भरे एकैचोटि झरेको छैन। एकदम डरलाग्दो भिड छ यहाँ, डरलाग्दो भिड। अनि यहाँनिर चाहिँ म यसो भिडियो लिएर यहाँदेखि स्टार्ट गरेर जानु पर्यो, भिडियो गरेर भनेर। यता मासतिर माथितिर गाउँ छ, गाउँहरू छ यतापट्टितिर। यो चाहिँ 4 नम्बर वडा पर्छ, यो पनि 4 पर्छ भने यतापट्टि चाहिँ 5 पर्छ है, 5 नम्बर वडा। धरानमा पनि विकट विकट ठाउँहरू छ। तल खोलो छ, यो खोलो जुन यो खोलोको सिरानलाई चाहिँ अँधेरी खोलाको सिरान भन्छ यसलाई। यहाँदेखि सिधै तल गयो भने अँधेरी खोला भन्ने ठाउँमा पुग्छ। यो चाहिँ सिरो हो, बर्खामा मात्रै पानी आउँछ, हिउँदोमा आउँदैन। अब यहाँ चाहिँ भिडियो लिएर म फर्किँदैछु। यस्तो राम्रो ठाउँ छ, तपाईँहरूलाई पनि घुम्न ओर्न मन लाग्छ भने चाहिँ यो ठाउँमा आउँदा हुन्छ। यसो पिकनिक खाने ठाउँ चाहिँ छैन, पिकनिक स्पोट केही पनि छैन। यसो यो पहिरो गएको रमाइलो हेर्नलाई मात्र हो, रमाइलो भिडियोको लागि मात्र मैले चाहिँ यहाँ लिइराखेको छु भिडियो। यो चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 4 र 5 को बिचको यो पहिरो म तपाईँहरूलाई पुरै देखाइदिनेछु। यहाँ तल भिर छ, यो भिरको मासतिर पुल छ, पुल भइहाल्यो। यो चाहिँ फलामे पुल, यहाँनिर बाइकसम्म तर्छ है। अनि यहाँ भिर, अनि यहाँनिर चाहिँ मलाई डर लाग्यो छेउमा जानलाई, एकदम भिरालो छ। माथि पाखा छ, माथि डाँडाको टुप्पो छ। यहाँनिर चाहिँ यसो यस्तो ठाउँ छ, यहाँ मान्छे चढ्न झर्न सक्दैन। मान्छे चाहिँ झऱ्यो भने चाहिँ एकैचोटि यहाँ तल आइपुग्छ है, यहीँ तल आइपुग्छ। यस्तो ठाउँ राम्रो भएर म चाहिँ यहाँ भिडियोको लागि आएको। हजुरहरूले कतिको मन पराइदिनुहुन्छ कमेन्टमा लेख्नु होला। अब भने म यो पाखालाई देखाउँदै यो पाखाहरूलाई देखाउँदै अब भने म अगाडि बढ्न चाहन्छु। अब चाहिँ म धरानतिरै फर्किन्छु। यो छोटो भिडियोको लागि हेर्दै गर्नुहोला। र अब चाहिँ म यहाँ फर्किनेछु। अब यता फर्किन्छु म। अब यता फर्किँदा म धरानतिर पुग्नेछु भने यता जाँदाखेरि म चाहिँ मन्नटार सुमनटारतिर पुग्नेछु। तर म यता जाँदिनँ, म यता जाने हो। अब भने म लागेँ धरानतर्फ। अघि दिदीहरूलाई तल भेटेको थिएँ, यसो आउँदाखेरि नानी चाहिँ यता ल्याइदिइराखेँ, नानी चाहिँ मैले यता छोडेको छु। र मेरो भिडियोलाई हेर्दै जानु होला। यो पारी गाउँ निशान डाँडा, यो पारी गाउँ, यो पारी गाउँ माथिल्लो निशान डाँडा। निशान डाँडाको फेद हुँदै म धरानतिर झर्नेछु। यहाँनिर घरहरू छ, रमाइलो ठाउँ छ, हवाइलो ठाउँ छ, एकदम सुन्दर अनि पर्यटकीय स्थल बन्न सक्छ पछि। भने यता माथि पनि डाँडाहरू छ, एकदम रमाइलो अनि घमाइलो। धरानमा मैले भनिहालेँ हुस्सु त्यति लाग्दैन, बिहान तुवालो आउँछ, बिहान चाहिँ यसो तुवालोहरू सिरेटो के भन्छ शीतलहर भन्छ। र अहिले भने म लाग्छु यो पाखाहरू देखाउँदै, हेर्दै कमेन्ट हेरेर कमेन्ट गर्नुहोला र हेरेर इन्जोय गर्नलाई एकदम अप्ठ्यारो ठाउँ छ, कच्ची बाटो। यस्तो अप्ठ्यारो बाटो छ, कच्ची छ र पनि अब यसो बनाउनै आएको, बनाएरै जाउँ भनेर खिचेको हो। यो चाहिँ निशान डाँडा, माथिल्लो निशान डाँडा। यहाँ स्कुल पनि छ, यहाँनिर स्कुल, म त्यता गइनँ, यहाँ स्कुल छ। यहाँ चाहिँ धेरै घर छैन र पनि अब स्कुल छ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ। यहाँनिर घरहरू छ, गाउँ छ। अब भने लाग्छु यहाँभन्दा उँधो भनेको धेरै तल पुगेपछि मात्र घरहरू गाउँहरू भेटिन्छ, पाइन्छ। यस्तो अप्ठ्यारो ठाउँ छ। बाटो पनि कच्ची छ तर एकदम रमाइलो ठाउँ छ, सुनसान ठाउँ हो, हल्ला नहुने, बस्नलाई आनन्द अनि रमाइलो। जङ्गलमा चराचुरुङ्गीहरूको आवाज सँगसँगै, तर चरा चाहिँ अहिले कराएको छैन है। जङ्गलमा चराचुरुङ्गीहरू कराउनु पर्ने छैन, तर उनीहरूको चिरबिर चाहिँ राम्रो हुन्छ, आनन्द आउँछ। म चाहिँ भने अहिले सुन्दै एक्लै बोल्दै हिँड्दैछु, एक्लै भन्दा नि म तपाईँहरूसँग बोलिराखेको छु। यो जङ्गल एकदम चाहिँ सबै सालको बोटहरू मात्रै छ है यहाँ चाहिँ, सालको बोटहरू। बाटो अप्ठ्यारो छ। हरियो वन नेपालको धन भने जस्तै अब हाम्रो देशमै सालको बोटहरू छ, तर नेपाल सरकारले चाहिँ अब मलेसियादेखि लिएर मलेसियन सलपाहरू ल्याएर प्रयोग गर्छ। हाम्रैमा छ। अब जान्ने हो भने ठुलो रुखलाई अब मासेर सासानो बिरुवा लगाउँदाखेरि त्यसको ठाउँमा एउटा मासेको ठाउँमा दुईवटा लगाइदिने नि, दुईवटा लगाइदियो भने चाहिँ बरु नेपालको धन, हरियो वन नेपालको धन भन्ने हुन्छ। र यहाँ मेरो साथी पनि आएको रहेछ। यहाँ मेरो साथी पनि, मेरो साथी नि यस्तो उकालोमा आइरहेछ है। ल, त्यही भएर म चाहिँ यसो डाँडा काँडातिरको पनि यसो भिडियोहरू बनाऊँ भनेर ज्यानलेवा बाटै भए पनि। र यस्तो ओह्रालो बिग्रेको बाटो छ है। धरानमा पनि यस्तो यस्तो विकट बाटोहरू छ, विकट ठाउँहरू छ, चिनिराख्नु होला। यस्तो अप्ठ्यारो बाटो छ भने नि अप्ठ्यारो बाटो है। कहिलेकाहीँ यस्तो रमाइलो पनि हुन्छ भिडियोहरू हाल्दाखेरि। तपाईँहरूले नि हेरेर इन्जोय गरिदिनु है, फुल सपोर्ट पनि ल। यो चाहिँ निशान डाँडाको माथिको बिच भागदेखि म यहाँ भिडियो लिने कोसिस गर्दैछु। यो माथि डाँडा चाहिँ तपाईँको झुप्पे डाँडा होला, झुप्पे डाँडा नै हो यो। दानाबारी झुप्पे डाँडा पत्रङबारी मासतिरको। अनि यहाँ तलतिर यसो आउँदाखेरि यहाँ तल यो चाहिँ देवी गाउँ सिरान भन्छ यो ठाउँलाई चाहिँ, देवी गाउँ सिरान है। अनि यतातिर म यसो भिडियो लिँदै लिँदै जाँदैछु। अनि यो पारिपट्टिको चाहिँ यो डाँडो चाहिँ बुढा सुब्बा डाँडा, यो चाहिँ विजयपुर डाँडा है, विजयपुर डाँडा धरानभन्दा मासतिरको। अनि यहाँ तल देखिएको चाहिँ धरान बजार, यहाँ राम्रो देखिएन। अनि यो तल्लो निशान डाँडा, यो तल्लो निशान डाँडा, ए बिच निशान डाँडा हो यो। अनि यसरी अब घामले गर्दाखेरि उँभो म क्यामेरा घुमाएन, सरर यसरी आउँदैछु म। एकदम रमाइलो छ, घमाइलो छ। अनि हरियाली डाँडाकाँडा अनि आकाशको बादलसँगै यसो चिरबिर चराहरूको आवाज सँगसँगै यो भिडियो चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्नु खोजिरहेको छु र हेरेर इन्जोय गर्नुहोला। अनि यसरी मैले देखाइदिँदाखेरि यो पर चाहिँ यो तल सबभन्दा यो जङ्गलभन्दा तलतिरको चाहिँ बजार यहाँदेखि देखिँदैन अहिले, जुम गरे नगरिन्जेलसम्म, जुम नगरिन्जेलसम्म देखिँदैन। धरान बजार भयो, अनि विजयपुर डाँडा भयो, अनि यो पत्रङबारी, यो देवी गाउँ, यहाँ तलको चाहिँ देवी गाउँ सिरान। अनि यता माथि जाँदाखेरि यो पनि पत्रङबारी भयो, अनि माथिको चाहिँ झुप्पे डाँडा, अनि यतापट्टि चाहिँ यो चाहिँ निशान डाँडा भयो। हुँदै म अब यसरी झर्दैछु जाँदैछु, हेरेर साथ दिनु होला। यस्तो अप्ठ्यारो बाटोमा म यात्रा गरेको छु। आजको मेरो भिडियो चाहिँ अलिक अप्ठ्यारो बाटोको छ, हेर्दै जानु होला है त। यस्तो बाटो अप्ठ्यारो छ कि आफैलाई डर लाग्ने ठाउँ छ, आफैलाई डर लाग्ने बाटो छ एकदम। सबभन्दा टपमा छु जस्तो लाग्छ म चाहिँ है। भिरालो बाटो, अप्ठ्यारो बाटो, ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्छ। यहाँदेखि गाडी ब्रेक लागेन भने एकैचोटि काल्लामुनि हो, एकदम डिलमुनि गइन्छ है। पुरै अप्ठ्यारो छ बाटो, धान्द्राङ गुन्द्रुङ छ, रमाइलो छ। अब भने म खोलामा आइपुग्न आँटेको छु, एकदम खोलामा। म खोलामा आइपुगेँ है साथीहरू, खोला देखिहाल्नुभयो, मेरो क्यामेराले पनि माथि देखाइरहेछ। अब भने म गाडी स्टार्ट गर्छु। फुरालो म न्युट्रलमा आएको थिएँ तेल बचाउनलाई, तेल महँगो छ नि त, बचाउनु पऱ्यो नि। बाटो अप्ठ्यारो छ। खराब बाटो छ कि साथीहरू है।
मर्गेले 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 है, ब्रेकले पनि नथाम्ने खालको ओह्रालो बाटो, ढुङ्गे गाडी। सायद म यो बाटो अब आउँदिनँ होला। यस्तो बाटो यात्रा गर्दा क्यामेरा हल्लिएर भिडियो चाहिँ राम्रो आएन होला, र पनि म सम्झनाको लागि लाउने छु यो भिडियो। म आएको चाहिँ अघि यो माथिको यता माथिदेखि यस्तो आएको है, यहाँ माथिदेखि यस्तो आएको छु, यस्तो घुमेर अब भने म सिधै जाँदैछु। यो चाहिँ देवीगाउँ सिरान, फुल पनि दामी फुलेको रहेछ हौ। ल सरर फुलहरू देखाउँदै जाउँ न एकदम। यहाँ मुनतिर पनि फुलहरू कस्तो राम्रो फुलिरहेछ। फुलहरू गमलामा फुलाइएको छ अनेक थरीको। बाटो चाहिँ एकदम खतम। मेरो क्यामेराको स्ट्यान्ड चाहिँ हल्लिएर पुरा खराब भएको छ। र यसलाई म बनाउने कोसिस गर्छु। यो चाहिँ देवीगाउँ सिरान, कस्तो राम्रो ठाउँ छ नि यो ठाउँ। दुईपट्टि डाँडाले छेकेको, बिचमा खोला जस्तो छ, तर ठुलो हो, खैलो, एकदम राम्रो ठाउँ छ यो ठाउँ चाहिँ। उतापट्टि पनि डाँडा छ, यता पनि डाँडा, तर मासु पहिरो जाने खालको छैन। एकदम रमाइलो आनन्द सुनसानको हेर्नु त। यसमा अझ पिच पनि बनाइदियोस्, पिच पनि बनाइदिएको छ। यहाँ चाहिँ सरर हिँड्न चाहिँ आनन्द हुन्छ, बस्नलाई आनन्द हुन्छ। अरूभन्दा पनि यसो बस्नको लागि चाहिँ आनन्दै आउँछ। अनि धरान बजार तलतिर देखिँदैछ, यहाँदेखि जुम गऱ्यो भने मात्रै देखिन्छ, किनकि मैले चाहिँ अहिले हिँड्दै गर्दाखेरि वाइड एङ्गलबाट खिचिरहेको छु। वाइड एङ्गलबाट खिच्दाखेरि अलिक टाढै देखिन्छ। यो देवी गाउँको ओह्रालो जाने बाटो म सरर झर्दैछु। यहाँ चाहिँ एकदम ब्रेक हानिराख्नुपर्छ, कस्तो उकालो छ नि त, उकालो भएर अनि ब्रेक चाहिँ लगाइराख्नुपर्छ, त्यही भएर एकदम गाह्रो छ। हस् त, मेरो भिडियोलाई अब म अन्तिम रूप दिन चाहन्छु। जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ र नयाँ साथीहरू हुनुहुन्छ, मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र पुरानो साथीहरूले चाहिँ मेरो भिडियोलाई हेरेर फुल सपोर्ट गरिदिनु होला है भन्दै अब चाहिँ आजको मेरो भ्लग यहीँ बन्द गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै अब भने बाई बाई।